बेलामा हाम्रो अङ्कल हुनुहुन्छ, भोलि आउँदै हुनुहुन्छ, अङ्कलले पुरा ह्युमर गर्नुहुन्छ, हँसाउनुहुन्छ है। हिजो आएर भन्नुभयो बिहानै ब्रेकफास्टको टाइममा अङ्कल अब कस्तो हुनुहुन्छ होइन, अब हेर्दाखेरि अब भोलि आएर पढ्नुहुन्छ, अन्त हेर्दाखेरि डाक डाक हुनुहुन्छ तर एकदमै राम्रो हुन्छ। अन्त उहाँले भन्नुभयो अरे, अनि एक दिन कसैले भन्यो अङ्कल तपाईँ किन डाक हुनुभएको, एकदमै डाक हुनुभएको, इन्डियामा यस्तो दामी शाहरुख खानको विज्ञापन आउँछ, फेयर एन्ड लभली है भन्ने क्रिम आउँछ है, तपाईँले चलाउनुहोस्, तपाईँको कलरहरू एकदम दामी हुन्छ है, तपाईँ ह्यान्डसम हुनुहुन्छ, आन्टी पनि खुसी हुनुहुन्छ भनेर। अन्त अङ्कलले पनि गएर फेयर एन्ड लभली भक्कु किनेर ल्यायो अरे, अब चाहिँ म छिटो छिटो चाहिँ अब के हुन्छ, म एकदम गोरो हुन्छु, एकदम हुन्छु भनेर। भरे कति चलाइसके अरे, भरे त अङ्कल जस्ताको जस्तो बिहानै उठ्यो ऐना हेर्छ जस्ताको जस्तै। एक दिन प्रभुले भन्यो छोरा त फेर चाहिँ भएको छैनस् तर त लभली त हुँदै जाँदैछ भनेर। म फेर चाहिँ भएन तर लभली चाहिँ हुँदै गयो अरे। मेरो वाइफले तिमी त लभली हुँदैछौ आजकल त भन्छ, हो नि अन्त क्रिम चलाउँदैछु भनेर क्या त। त्यसले गर्दाखेरि जे कुरामा हामी पोजिटिभ हुनुपर्छ, सकारात्मक भइरहेनुपर्छ है। हामीलाई एउटा जस्ट भनाइ मात्रै प्रभुलाई हामी महिमा दिन्छौँ। र आजको वचन चाहिँ मैले के तपाईँको बिचमा ल्याउन चाहन्छु चाहिँ एउटा धाँधोमा उभिने व्यक्ति, धाँधो भनेको चाहिँ फाँका भन्छ नेपालीमा है, इङ्ग्लिसमा चाहिँ ब्रिज भन्छ है, ब्रिज ग्यापमा उभिने व्यक्ति, बुझ्नुहुन्छ? फाँका भन्ने कुरा बुझ्नुहुन्छ? धाँधो भनेको चाहिँ यतापट्टि पनि खाडी छ, खाल्टो छ, यतापट्टि पनि खाल्टो छ, बिचमा चाहिँ ठुलो भिड छ, त्यहाँबाट खस्यो भने अलिकति चिप्लेर गयो भने मान्छे बाँच्दैन। दुईपट्टि के छ, डाँडा छ, तर बिचमा खाडी छ। अब त्यो बिचमा यहाँको मान्छेलाई बचाउनुको लागि यता ल्याउनु पर्यो। अब त्यो ल्याउनुको लागि या त त्यो नदी छ या त केही पनि छ, वारी र बारी छ, त्यो बिचमा उभिएर यता मर्दै गरेको व्यक्तिहरूलाई, यता दुःखमा पाएकोहरूलाई, कष्टमा पाएकोहरूलाई, असहायहरूलाई, निर्बलहरूलाई, निरुत्साहितहरूलाई, आशा हराएकोहरूलाई, जीवनमा मोटिभेसन हराएकोहरूलाई चाहिँ त्यहाँबाट चाहिँ यतापट्टि ल्याउनु पर्यो। त्यो धाँधोमा ब्रिज इन the world भन्छ, त्यो दुईटा पर्खालको बिचमा उभिने व्यक्तिको बारेमा आज म बताउन चाहन्छु। त्यो व्यक्ति चाहिँ कोहरू हौ, त्यो व्यक्तिले के गर्नुपर्छ, त्यो व्यक्ति किन मण्डलीमा चाहिन्छ, त्यो व्यक्तिहरूको महत्त्व किन ठुलो छ, ती व्यक्तिहरूलाई प्रभुले किन खोज्दै हुनुहुन्छ, त्यो बारेमा यहाँनिर हामी नहेम्याको बारेमा पढ्यो भने, हामी तपाईँले 4 अध्यायमा पढ्यो भने पूर्ण निर्माणमा बाधा भनेको छ। तपाईँलाई अलिकति ब्याकग्राउन्ड पृष्ठभूमि बताउँछु। नहेम्या चाहिँ एउटा इजरायली थियो, यहुदी थियो। इजरायल देश सुन्नुहुँदैछ तपाईँले अहिले के के भइरहेको छ? त्यस देशबाट चाहिँ त्यति बेलाको राजाले अर्को देशमा चाहिँ लगेर उनीहरूलाई कैद बनाएर लगेको थियो। उनीहरूलाई इजरायलीहरूलाई जितेर त्यति बेलाको टाइममा जसले जित्थ्यो त्यहाँको आमा बाउ छोरा छोरी जो पनि हुन्छ, बुढापाका काम नलाग्नेलाई छोडिदिन्थ्यो, केटीहरूलाई नानीहरूलाई काम लाग्ने केटाहरूलाई चाहिँ उनीहरूले लिएर अर्काको देशमा गएर नोकर बनाउँथ्यो, कैदी बनाउँथ्यो, चलाउँथ्यो उनीहरूले, उनीहरूको काम जे जस्तो पाए। ती मध्येमा नेहेम्या पनि त्यो देशको राजा कुश देशमा चाहिँ राजाको पिवाउको काम, पिवाउ भनेको चाहिँ वाइन खुवाउने काम गर्थ्यो राजाको अगाडि गइकन। त्यति बेलाको जमानामा राजाले पिउनुभन्दा अगाडि अरूहरूले पहिला टेस्ट गर्नु पर्थ्यो, किनभने राजालाई कसैले पोइजन दिएर त मार्दैन, केही नोक्सान त गर्दैन भनेर है। नेहेम्याले त्यो जग्गामा त्यो काम गर्दै गर्दाखेरि चाहिँ एक दिन उसले खबर पाउँछ कि तपाईँको देश यरूशलेम इजरायलमा चाहिँ के भएको छ, पुरा सबै कुरा जलाएर सर्वनाश भएको छ, पर्खालहरू भत्किएको छ। अनि यरूशलेम सहर चाहिँ सबै पर्खालले घेरिएको, दाउद राजाको सहर सुन्नुभएको तपाईँले होइन, पर्खालले घेरिएको छ। कति इन्ची? 12-15 फिट माथि अल्गो छ, तपाईँले हेर्न सक्नुहुन्छ। कति मोटो? कमसेकम 18 इन्ची मोटो, ठुलो है। 2010मा हामी स्वयं गएर छुने मौका पायौँ त्यो पर्खाललाई, त्यो है नेहेम्याले जुन चाहिँ बाइबलमा लेखेको पर्खाललाई। म अनि मेरो श्रीमती 10 दिन हामी इजरायलमा थियौँ, 7 दिन थियौँ, 3 दिन हामी इजिप्टहरू गयौँ। 10 दिनसम्म 7 दिनसम्म हामी गएर त्यो पर्खाललाई, कि बाइबलमा पढेको त्यो भित्तालाई छुने मौका पायौँ, जुन पर्खाल चाहिँ सोलोमन राजाले को टाइममा बनाएको थियो, दाउद राजालाई प्रभुले प्रतिज्ञा गर्नुभएको थियो। त्यहाँ पुग्यौँ, हेऱ्यो, वाह कस्तो विशाल, अहिले पनि त्यो पर्खालहरू त्यहाँनिर छ। त्यो पर्खाल भत्किएको र मान्छेलाई कैदी बनाएको पुरा सर्वनाश भएको खबर नेहेम्याले जब सुने, एक अध्यायमा तपाईँले पढ्न सक्नुहुन्छ, समय छैन अहिले, पढ्न सक्नुहुन्छ। नेहेम्या के भयो अरे? रुए, रुए, पश्चाताप गरे, ऊ शोकित मनाए। मेरो जग्गालाई, मेरो, तपाईँ र हामी दार्जिलिङ कालिम्पोङ नेपालबाट आएको छौँ, तपाईँलाई कस्तो लाग्छ? लु हामी बसेको जग्गा त पुरै गाउँै डराइदियो भने हामीलाई कस्तो लाग्छ भन्नुहोस् त? सबै गाउँै गाउँ धुवा छ, सबै जलायो, नेपालको गाउँ ताप्लेजुङ जलाइदियो, ताप्लेजुङबाट आएको दाजुभाइलाई कस्तो हुन्छ?
लेबुङ पुरा डढायो, चियापत्ती बगान डढायो भन्दा ला सबैभन्दा पहिला मेरो परिवार के लाग्छ लाग्दैन? त्यस्तै नहेम्याहलाई त मेरो दाजुभाइ, मेरो जग्गा, झन् यरूशलेम भनेपछि त मान्छेहरू मर्छ। अनि यरूशलेमको लागि लडाइँ भइरहेको छ, पुरा युद्ध भइरहेको छ, जान दिनु तयार छ यरूशलेमको लागि। त्यति बेला चाहिँ जब उसले सबै राजाकोबाट पछाडि गएर परमेश्वरले राजाको हृदय बोल्नुहुन्छ, नहेम्याहलाई जानु दिन्छ, काठ पात ढुङ्गा लेटर, जहाँ जहाँ तिमी देशभर जान्छौ सबैको लागि लेटर दिन्छ, लु यो लेटर देखाउँदैछौ। त्यति बेला त्यो शक्तिशाली राजाले उसलाई अलाउ गर्छ। प्रार्थना गरेको प्रभुले उत्तर दिनुहुन्छ। नहेम्याह आइकन त्यो जग्गालाई, त्यो भत्केको पर्खाललाई, यरूशलेमको आफ्नो सहर यरूशलेमको पर्खाललाई बनाउन लागेको तयार हुन्छ। अनि यहाँनिर हामी 4 अध्यायमा पाउँछौँ। यहाँनिर हेर्नुहोस् त 4:1 पदमा, जब हामीले पर्खालको पुनर्निर्माणमा गरेको कुरा सम्बलतले सुने तब तिनी साह्रै क्रोधित भए। सम्बलत भनेको चाहिँ एउटा परमेश्वरको काममा बाधा दिने व्यक्ति। याद गर्नुहोस् है, जहाँनिर परमेश्वरको काम हुन्छ त्यहाँ बाधा आउँछ। जब बाधा आउँदैन भने चाहिँ त्यो जग्गाको काम चाहिँ माथि त्यो काममा चाहिँ परमेश्वर हुनुहुन्न। जहाँनिर समस्या हुन्छ, बाधा आउँछ, विरोधी हुन्छ, that means त्यो चर्च चाहिँ बढेर गइरहेको छ होइन। एक दिन शैतानको सरदारले आएर शैतानलाई भन्यो अरे, तँ कहाँ जाँदा आज डिस्टर्ब गर्छस् भने म एउटा चर्चमा जाँदैछु। त्यो चर्चमा चाहिँ कतिजना जाँदैछ भने चाहिँ हामी पुरा बटालियन। किन भन्दाखेरि चाहिँ त्यो चर्चमा चाहिँ एउटा प्रार्थना गर्ने मान्छे छ, एउटा प्रार्थना गर्ने मान्छे, त्यो मान्छे चाहिँ यस्तो जिरे खोर्सानी छ, त्यसको प्रार्थना शक्तिशाली छ। अर्कोलाई चाहिँ तँ चाहिँ कहाँ जाँदैछ? म एक्लै छु, ठुलो चर्चमा जाँदैछु। तँ चाहिँ किन ठुलो चर्चमा एक्लै? किनभने त्यहाँ मान्छेहरू सबैजना प्रार्थना नगर्ने छ, म एक्लैले काफी छ। तर प्रार्थना गर्ने मण्डलीमा चाहिँ बटालियन जाँदैछ अरे। That means जुन जग्गामा प्रभुको काम हुन्छ, सेवक सेविका, म तपाईँले लेखेर राख्नुहोस्, जब तपाईँको चर्च बढेर जानुहुन्छ, सेवक सेविका आउँछ, पास्टर आउँछ, थुप्रै बाधा विघ्न आउनेवाला दिनहरूमा आउँदैछन्। तपाईँको समस्या आउँछ, चुनौती आउँछ, बिरामी आउँछ। गुड न्युज हो त्यो तपाईँहरूको लागि। तपाईँहरू सुतेको हुनुहुन्न, बिउतेको मण्डली हुनुहुन्छ। त्यहाँनिर तपाईँलाई धेरै बाधा विघ्न आएको छ। यो प्रमाण कि परमेश्वरले त्यो जग्गामा आश्चर्य कर्म र प्रभुको शक्तिको काम गर्छ। जहाँनिर समस्या छ त्यहाँनिर काम हुँदा पो आश्चर्य कर्म मजा आउँछ भन्नुहोस् त, हो के भन्नुहोस् त? म जहिले पनि भन्छु नि, मासु खाँदाखेरि बोनलेसमा त मजा आउँदैन, हो के भन्नुहोस् त? जति काँडा बेसी त्यति टेस्टी माछा हो कि रौ माछा खानुहुन्छ होइन, चुनौती आउँछ। माछामा पनि हामीले हिजो बेलुका हामीले प्याराडाइजमा लग्यो हामीलाई दिनभरि त्यो घुमाउनुको लागि अङ्कल आन्टीले, अनि सोधेको थिएँ आइकन, तपाईँहरू बोनलेस खानुहुन्छ कि उयो खानुहुन्छ बोनसँग? बोन भएको भन्नु चपाउनु मजा आउँछ नि त होइन, बोन भएको छ होइन। लाइफमा पनि समस्या र चुनौती छ भने चाहिँ त्यसमाथि विजयी भएपछि विजयको घोषणा गर्न सक्छौँ नि त। यहाँनिर के आउँछ? सम्बलत आइरहेको छ, सम्बलतले डिस्टर्ब गरिरहेको छ। अब म पुरै डिटेल्समा जाँदिनँ, तर अगाडि तपाईँले हेर्न सक्नुहुन्छ। यहाँदेखि 7देखि तपाईँले कसरी पढिदिनुहोस् त, 7 पदमा।
तर जब सनबल्लत, तोबिया, अरबीहरू, अम्मोनीहरू र अशोदीहरूले यरूशलेमका पर्खालको नयाँ कामको खुब प्रगति भएको छ र प्वालहरू पनि पुरिँदैछन् भनी सुने, तब उनीहरू साह्रै रिसाए।
हजुर, तिनीहरू साह्रै रिसाए अरे। पर्खालको काम भइरहेको छ, त्यो ग्यापमा, त्यो धाँधोमा उभिने व्यक्ति के भएको छ? नहेम्याह। अनि अर्को एउटा कुरा म बताउन चाहन्छु, नहेम्याह जब फर्केर आयो नि यरूशलेममा, नहेम्याहले के गरे थाहा छ? एउटा लिडर, एउटा अगुवाको काम चाहिँ पुरा आफ्नो मण्डलीलाई, जमातलाई, आफ्नो कलिसियालाई के गर्छ उसले? उत्साह दिन्छ, मोटिभेट गर्छ। अघि भाइले एउटा कुरा भन्दै हुनुहुन्छ है, हाम्रो इन्टेन्सन र हाम्रो मोटिभ कस्तो हुन्छ त्यसको कुरा गर्दै हुनुहुन्थ्यो। एउटा अगुवाको, एउटा पास्टरको, एउटा एल्डरको, एउटा घरको बाउ पनि अगुवा हुनुहुन्छ तपाईँहरू, म पनि एउटा घरको बाउ हुनुहुन्छ। तपाईँ र हामी जब बोल्छौँ, बातचित गर्छौँ, हाम्रो जुबानबाट, हाम्रो शब्दहरूबाट, हाम्रो मुखबाट अरूलाई चाहिँ उचाल्ने, अरूलाई प्रशंसा गर्ने, साँचो प्रशंसा गर्ने, हौडीको होइन, फेक होइन, झुटा होइन, तर चाहिँ त्यो व्यक्ति निराश छ भने त्यो व्यक्तिलाई होइन तिमीले गर्न सक्छौ। अब यहाँ तपाईँले यहाँनिर आएर आज वर्सिपहरू गर्यो होइन, भाइ अश्विनले सायद सबैलाई इन्करेज गर्नुभयो हो के भन्नुहोस् त? ए तिम्रो स्वर ठिकै छैन, तिम्रो बाहिर बस्छ भन्नु भएन होला, केही छैन। एक दुईचोटि हामी अफ भइपठाउँछौँ, अफ बिट हुन्छ, गिटार अफ हुन्छ, स्वर मिल्दैन, पार्ट्समा कोही बेला हुँदैन। तर यही वर्सिप लिड गर्ने व्यक्तिहरू एक दिन के हुन्छ, एड्रिन देवानले कालिम्पोङमा है जब उनीहरू बस्तीबाट प्रभुको गीत सिक्दै आयो, ऊ त एकैचोटि त पर्फेक्ट भएर आएन नि त होइन।
उता बारीमा गएर गरामा बसेर कहिले कहिले गुनगुनाउँथे अरे। सुरु सुरुमा कसले पनि चिन्दैन थियो, पेदोङको त्यो भेडाटार भन्ने जग्गामा गएर एक दिन प्रभुले उसलाई प्रार्थना गर्दै उठाउनु भयो, चलाउनु भयो। अहिले प्रभुले चलाइराख्नु भएको छ। हामी कोही पनि सिद्ध छैन। नेहेमियाले प्रभुको दासले मण्डलीलाई के गरे? उत्साह दिए। हामीले पर्खाल बनाउनै पर्छ। तपाईँ र हामी जतिजना अगुवाहरू हुँदैछौँ, अगुवाहरू भइसक्नु भएको छ, फ्युचरमा हुनुहुनेछ, हामीले एका दुसरालाई र विशेष मण्डलीलाई प्रभुको राज्यमा भत्किएको कुराहरू जोड्नु हो भने चाहिँ, बिग्रेको कुराहरूलाई सही मार्गमा ल्याउनु हो भने, भत्किएको सम्बन्धलाई जोड्नु हो भने सबैभन्दा ठुलो कुरा हामीले एका दुसरालाई के गर्नुपर्छ? उत्साहित गर्ने काम गर्छ। बाइबलमा 28वटा यस्तो पदहरू छ, अस्ति भर्खरै हामी अस्ति भर्खर सिक्दै थियौँ, जहाँनिर चाहिँ वान एनदर भन्ने कुरा लेखेको छ। भन्नुको मतलब चाहिँ प्रे फर वान एनदर, एका दुसराको लागि के गर? प्रार्थना गर। इन्करेज वान एनदर, एका दुसराको लागि के गर अरे? उत्साह दियो। अपलिफ्ट वान एनदर, अपलिफ्ट गर्नु अरे, लात्ताले हिर्काउनु होइन अरे, के गर्नु अरे? अपलिफ्ट। हामी विश्वासी चर्चहरू यस्तो जग्गा हो जहाँनिर लडेकोलाई के गर्दैछौँ हामी? उठाउँदछौँ। आएकोलाई लडाउँदैनौँ, हो कि होइन? आएपछि तिमी लड्नै पर्छ भन्दैनौ, हो कि होइन? होइन, मलाई एक दिन एउटा चर्चमा बोल्नुको लागि बोला, यहाँ होइन, 2015-16मा त्यो चर्चको मान्छेले मलाई स्काइपमा, त्यति बेला त अब उयो थिएन, जुम थिएन, स्काइपमा इन्टरभ्यू लिनुभयो क्या त, स्काइपमा लिनुभयो। अनि त्यो चाहिँ माथि अमेरिकाको पेन्सिल्भेनिया भन्ने जग्गामा म चाहिँ त्यहाँ भिजिट गर्न जाँदै थिएँ। उहाँले भन्नु, तपाईँ कुन मण्डलीको, कुन सम्प्रदायको, तपाईँ के हो कस्तो, राम्रैसँग सोध्नुभयो। स्काइपमा उसले पनि अगाडि बोलिरहेको छ, मैले बोलिरहेँ। अन्त तपाईँ कसरी, तपाईँ प्रचार गर्दाखेरि मान्छेलाई लडाउनुहुन्छ कि हुँदैन भन्नुभयो। अचम्मको, कसले पनि सोधेन त्यस्तो गरेर है। कस्तो कुरा, म त प्रचार मात्रै गर्छु है। अन्त मैले भने, हेर्नुहोस् भाइ, म प्रचार गर्छु प्रभुको वचन सिम्पल जे छ है बोल्छु, म जस्तो नेचुरल छु त्यस्तै हुन्छु, म आर्टिफिसियल हार ऊ मतलब प्रभुले जसलाई चलाउनुहुन्छ चलाउनुहुन्छ, म अरूको लागि न्याय पनि गर्दिनँ, फलाना ढिस्का भन्दिनँ। जस्तो प्रभुले मलाई चलाइराख्नु भएको छ गएको 15, 20, 21 वर्षदेखि त्यसरी नै 2015को कुरा है। अन्त म त्यहाँनिर जाँदा मैले उहाँलाई भने, त होइन, म सुन्नु चाहेको त यदि तपाईँले अब प्रचार गर्दा प्रार्थना गर्दा अब एकदमै लडेकै चाहनुहुन्छ भने चाहिँ सरी, म त्यसमा चाहिँ म परिनँ त्यो क्याटेगोरीमा है। तर म आउँछु, सिम्पल वचन बाँड्छु, प्रभुको आत्माले जस्तो चलाउनुहुन्छ त्यो वचनले आशिष मान्छेले पाएको छ, मान्छेले विश्वास गरेको छ, जीवन पाएको छन्। अनि म प्रभु यीशु ख्रीष्टको बारेमा बताउँछु। त्योभन्दा बाहेक अब तपाईँले एक्सपेक्ट गर्नुहुन्छ भने चाहिँ सायद म त्यो व्यक्ति होइन होला, म त्यो पर्सन होइन होला। होइन होइन, तपाईँ जस्तै व्यक्ति खोजेको, मेरो मन मण्डलीमा पुरा समस्या भइरहेको छ अहिले, तपाईँ आइदिनुहोस् प्लिज भन्यो। अनि म एउटा त्यो जग्गामा पुगेँ। अनि उहाँहरू 4 घन्टाको बाटो मलाई कारमा लिनु आउनुभयो। अनि उहाँको मण्डलीमा म 7 दिनसम्म बसेँ। थुप्रै कन्फ्युजनहरू भइरहेको रहेछ है, थुप्रै अब यता कालिम्पोङ, दार्जिलिङ, सिक्किम, यता इन्डियाबाट नेपालबाट प्रचार, एउटाले अर्को आउँछ, प्रचार भइरहेको रहेछ। अनि त्यो जग्गामा गएर सेवकाई गर्ने मौका पाएँ। अनि त्यो जग्गामा गएर मैले फ्यामिलीहरूको बिचमा घर घरमा बोलाएँ है, म गएँ, प्रार्थना गरेँ, थुप्रैजनाको फ्यामिली प्रभु हिल गर्नुभयो है। मैले भने हेर्नुहोस्, कोही आएर अब लडाउने काम पनि गर्छ, तर त्यो चाहिँ म परिनँ। अनि मैले यो पनि उहाँलाई भने, हेर्नुहोस्, प्रभु येशू ख्रीष्टको सेवकाईमा बाइबल गस्पलमा हेऱ्यो भने प्रभुले त लडेकोलाई पो उठाउनु भयो, किन भन्नुहोस् त? छाडे रोग लागेर लडेकोलाई के गर्नुभयो? उठाउनु। आएकोलाई लडाउनु भयो। कहीँ लेख पाउनु भएको छ गस्पलमा? कहीँ भएको छ? यीशु प्रभुमा आएर त्यो व्यक्ति पछाडियो उयो भयो, भूतात्माले पो लडायो। लडेकोलाई पछाडेकोलाई प्रभुले उठाउनु भयो। ब्रोकन हार्टेडलाई प्रभुले के गर्नुभयो? जोड्नु भयो। चोइटेको हृदयलाई, टुटेको हृदयलाई प्रभुले पुनर्निर्माण गर्नुभयो। अनि यहाँनिर आज नेहेमियाले त्यस्तै काम गरिरहेको छ। एउटा अगुवा र पास्टरको काम चाहिँ मण्डलीलाई, लडेकाहरूलाई, चोइटेकोहरूलाई, भत्केकोहरूलाई, बिगारेकोहरूलाई सम्हाल्ने काम। अनि यहाँनिर नेहेमियाले तर त्यो काम गर्दा के आउँछ? सबैजना खुसी हुने, सनबलतहरू आउँछ, तोबियातहरू आउँछ, बाधा दिने काम आउँछ। त्यति बेला चाहिँ तपाईँ र हामी त्यस्तो व्यक्ति चाहिँ हुँदैन। यदि अगुवाले, मण्डलीको पास्टर्सले मण्डलीलाई प्रभुको काम गर्दैछ भने तपाईँ र हामी जहिले पनि गल्ती देखाइरहने, अङ्ग्रेजीमा चाहिँ पिकी खालके हुन्छ, पिकी भनेको चाहिँ जहिले पनि च्वासै घोचिरहने। यदि उनीहरूले गलत बाटोमा जाँदैछ भने, मिसयुज गर्दैछ भने पावरको, हामीले उनीहरूलाई प्रार्थना गरेर भन्नुपर्छ। अङ्ग्रेजीमा भन्छ speak the truth in love. जस्तो मानिलिनुहोस् क्षितिज भाइ र म उहाँलाई म चिन्छु अरे, अनि मलाई लाग्यो उदाहरणको लागि क्षितिज भाइ प्रभुमा आएको उदाहरणको लागि है, यदि उहाँ प्रभुदेखि टाढै हुनुहुन्छ भने मैले उहाँलाई मोटिभेट गर्नु पर्यो, भाइ है घरमा अलिक प्रार्थना भएको छैन रहेछ है, तपाईँको घरमा परिवारको अल्टर वेदी अलिक कमजोर हुँदै रहेछ है, परिवारको वेदीको टेबल भाँचेछ है, या त मेरोमा छ भने लाई पास्टर दाजु मैले यो देखेँ, I may be wrong, तर यस्तो रहेछ के कसो होला, बातचित गर्छु, हो किन भन्नुहोस् त। तर मैले उहाँको बारेमा गएर तलमा तपाईँलाई भिजिटिङमा गऱ्यो भने चाहिँ के हुन्छ भने मैले के गर्दैछु, मैले उहाँलाई तल खसालेर म भयङ्कर हुने कोसिस गरिरहेको हुन्छु। यो कुरा सिक्नु पर्यो तपाईँ र हामीले। एका दोस्रालाई हामीले के गर्नु पर्यो, इन्करेज मानेर पर्यो, लडेकोलाई उठाउनु पर्यो। तपाईँले पनि त्यसै गर्नु पर्यो। अनि धेरैचोटि हामीलाई अङ्ग्रेजीमा एउटा वर्ड के भन्छ, गसिप गर्नु। गसिप भनेको गफ मार्ने। के गर्ने अरे? गफ मार्ने, गसिप। गफ मार्नु मन पराउँछ तपाईँहरूलाई सबैजनालाई? दिदी बहिनीहरू चार पाँचजना भेट्यो भने गफ गर्नुहुन्छ कि चुपचाप बस्नुहुन्छ आधी घन्टा हेरिकन? कस्तो हुन्छ है, हामी पपकर्न फुटेको जस्तो हुन्छ है, हामी सबैजना गएर होइन मकै फुटेको जस्तो। हामी सबैलाई मन पराउँछ गफ गर्नु, तर हाम्रो गफले चाहिँ प्रभुलाई महिमा पुगोस् न त। अङ्ग्रेजीमा भन्छ गसिप the gospel भन्छ। के अरे? Gossip the gospel. सुसमाचारको गफ चाहिँ खरा अरे। यो हप्ता त मैले 3जनालाई मात्रै वचन सुनाउनु सकेँ हो, तिमीले कतिजना सुनायौ भनेर कस्तो मजा लाग्छ, हो किन भन्नुहोस् त। अर्को पालि कोसिस गरौँ न, हामी कम्पिटिसन गरौँ न, कतिजना वचन हेल्दी कम्पिटिसन गरौँ न, हो किन भन्नुहोस् त। तिमीले 2 तला किन्यौ, म त 4 तोला चुन किन्छु किन्छु, नत्र भने त म बुढालाई सत्तारै मार्छु। त्यस्तो कम्पिटिसन त मजा आउँदैन नि त, हो किन भन्नुहोस् त। वचन सुनाउने, प्रार्थना गर्ने, कति घन्टा बाद तिमी 3 बजी 4 बजी उठ्यौ, म 3 बजी उठ्छु। कम्पिटिसन त्यस्तो हुन्छ। यहाँनिर बाधा विघ्न आउँछ। यो पर्खाल बनाउँदै गर्दा बाधा विघ्न आयो, तर नेहेमियाले के भन्ने मानिसहरूलाई 10 पदमा हेर्नुहोस् त, तर यहूदाका मानिसहरूले भने मजदुरहरूको बल घट्दैछ, कसिङ्गरहरू थुप्रिँदै जाँदैछ, हामी आफैले कहिले यो पर्खालको प्रयोग गर्न सक्ने छैनौँ। कतिजना मण्डलीको मान्छे भित्रहरू पनि त्यहाँ भित्र गरौँ के भयो, निराश भयो, यत्रो उयो हुँदैछ। कहिलेकाहीँ बाहिरबाट पनि बाधा आउँछ, मण्डलीको मान्छेहरू पनि कहिलेकाहीँ निराश हुन्छ, ला के भयो, पास्टरको बिमारी हुनुहुन्छ, हाम्रो चर्च के भयो, यस्तो हुँदैछ, कसिङ्गर थुप्रिँदैछ, यस्तो भइरहेछ, हाम्रो मण्डली त के होला नि भनेर डर हुन्छ। मण्डली कसको, पास्टरको हो कि परमेश्वरको? मण्डलीको शिर को हुनुहुन्छ? यदि मण्डलीको मालिक प्रभु हुनुहुन्छ भने तपाईँ हामी किन सुर्ताउने? पवित्र आत्मा प्रभुलाई त्यसै हामीलाई दिनुभएको यहाँनिर। पवित्र आत्मा प्रभु जसले हामीलाई स्ट्रेन्थ दिनुहुन्छ, ज्ञान दिनुहुन्छ, बुद्धि दिनुहुन्छ, जसले चाहिँ प्रभुको जनहरूद्वारा, सेवकहरूद्वारा तपाईँ हामीलाई मोटिभेट गराउनुहुन्छ, हामी कहिले पनि टुराटुरी छैनौँ। आमेन भन्नुहोस् न। मण्डली कहिले पनि टुरा, तपाईँ र हामी टुरा। मेरो आमा बाउ छैन संसारमा, मेरो आमा बाउ प्रभुको घरमा। संसारको हिसाबले म टुरा हो, एउटा अर्फन हो, तर मेरो हेभेनली फादर कहिले पनि मर्नु हुँदैन, स्वर्गीय पिता परमेश्वर। हामी त्यो कहिले नमर्नु हुने परमेश्वरका छोराछोरी हो तपाईँ, हो किन भन्नुहोस् त? संसारको पापाहरू मरेर जान्छ। मेरो आमा 2012मा दिल्लीमा बित्नुभयो, अनि मेरो बाबा 2017मा कालिम्पोङमा बित्नुभयो। सुतेको सुते राति सुत्नु भएको, बिहान उठ्नु भएन, एकदमै शान्तिको मृत्यु, एक कन्ची पनि खर्च गर्नु परेन, राति सुतेको बिहान मरिरहेको बेटा। उहाँको एकदमै राम्रो उयो भयो है, फ्युनरल सर्भिस, गस्पल मिटिङ गऱ्यो उहाँको फ्युनरलमा। प्रभुले तपाईँ र हामीलाई परमेश्वरले प्रभुको जनहरू दिनुहुन्छ। आज मण्डलीमा प्रभुले ती व्यक्तिहरू, नेहेमिया जस्तो व्यक्तिहरू दिँदै हुनुहुन्छ। मण्डलीले कतिको प्रार्थना गरिदिनुहुन्छ अगुवाहरूको लागि? मण्डलीको जिम्मेवारी के हो अगुवाहरूको लागि? तपाईँ हामीले के गर्न सक्छौँ? तपाईँ र हामीले मण्डलीको अगुवाहरूको लागि दोष देखाउनुभन्दा पहिला हामीले लागि प्रार्थना गर्नुपर्छ। प्रभु धन्यवाद यो अगुवाहरूको लागि, पास्टर नियामाको लागि, पास्टरको लागि, एल्डरहरूको लागि। म एकपल्ट चर्चमा, दिल्लीको चर्चमा थिएँ। त्यो दिन म एकदमै अब परिवारमा मेरो श्रीमतीको पनि अपरेसन भएको 2-3-4 चोटि है, दुईजना नानी हुँदा पनि सिजरिन, अरू पनि कतिवटा सर्जरी भएको। म पनि त मान्छे हो, मेरो पनि त हृदय छ, हामीलाई पनि त ज्वरो आउँछ, हामीलाई पनि त कमी हुन्छ, हुन्छ कि हुँदैन? पास्टर बाउहरू त स्टिलले फर्मले बनाएको हुँदैन नि त, हो किन भन्नुहोस् त? हिन्दीमा गीत छैन, सिसा हो या दिल हो टुट जाता, सुन्नु भएको पहिला? हामी त टुट्छौँ फुट्छौँ, हो किन भन्नुहोस् त? सिसा हो या दिल, हामी त दिल टुटेर हुन्छ। हामीलाई उत्साहहरू चाहिन्छ, कसले गर्ने? बाहिरको मान्छेहरू आएर गर्दैन, भैयाहरू आएर गर्दैन, तपाईँले गर्नु पर्यो, तपाईँहरू हामीले गर्नु पर्यो। रात दिन तपाईँहरूको लागि चिन्ता गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, प्रभु यिनीहरू बढोस्, त्यो फ्यामिली राम्रो होस्। बिमार भयो भने उनीहरू पुग्नुहुन्छ स्कुटीमा, पहिला त गाडी लिएर पुग्नुहुन्छ, हो कि होइन? हस्पिटलमा केही होस् त सबैभन्दा पहिला चर्चको पास्टर हुन्छ। र तपाईँहरूको पहिला रेस्पोन्स भनेको रेस्पोन्स हुन्छ उहाँहरूलाई सहायता गर्ने।
र अहिले के भइरहेको छ थाहा छ? प्रभुको दुलहीलाई, दुलही भनेको चाहिँ प्रभुको मण्डलीलाई, तपाईँ र हामी चाहिँ प्रभुको दुलही हो। प्रभु चाहिँ दुलहा हुनुहुन्छ। प्रभुले आफ्नो दुलहीलाई सिँगार्दै हुनुहुन्छ। प्रभुको मण्डलीलाई, दुलहीलाई कम्प्रोमाइज गराउने कुराहरू, सम्झौता गराउने कुराहरू, साना साना परीक्षादेखि लिएर मण्डल प्रभुदेखि टाढा लाने कुरा थुप्रै आइरहेको छ। तपाईँ र हामी एल्डर बाउ, पास्टर बाउहरू, तपाईँ र हामी चाहिँ आत्माको वाचम्यानहरू हो, रखवालाहरू। हिजोको वचन हामीलाई सिकाइरहेको छ, हामी चाहिँ वाचम्यान अफ the सोल्सहरू हो। के हो हामी चाहिँ? नेहेमियाको पुस्तकमा लेख्छ वाचम्यान अफ the souls. नेहेमियाले के गर्थे? रात दिन अरू मान्छे सुतिरहेको हुन्थे, पर्खाल कति बन्यो कि बनेन, कति फिट बन्यो, कति उचाइ बन्यो। अनि एभ्री फ्यामिली तपाईँले यहाँ हेर्नुहोस्, पढ्नु यति सुन्दर छ। हरेक परिवार, सानो नानीहरू पनि मुरै चिउरा लिएर आउँथे, कसैले गुड। आज हामी चिया ल्याउँछौँ, भोलि आलुदम ल्याउँछौँ, हामी पत्थर सुटी ल्याउँछौँ, हामी इँटा ल्याउँछौँ, हामी बलुवा ल्याउँछौँ। कोही पनि चाहिँ त्यो नेहेमियाले ल्याएको मान्छेहरू चाहिँ भनेन हामी त के पनि गर्दैनौँ, हामी चाहिँ माथि तमासा, कोही पनि थिएन त्यहाँनिर। एकदम 24। अनि यहाँनिर तपाईँले हेर्नुहोस् त, त्यो आधा मान्छेहरू चाहिँ राति विरोधी आउँछ भनेर चाहिँ वाचम्यान गर्थे, आधाले चाहिँ इँटाहरू जोड्थे। चौकस मण्डली। तपाईँले पढ्दै जानुहोस्, यहाँनिर 18 सम्म पढ्दै जानुहोस्। के थियो उनीहरू? सतर्क थिए। एउटा प्रभुको मण्डली चाहिँ सतर्क भएको मण्डली हुन्छ। कस्तो हुन्छ अरे? सतर्क। सतर्कको विपरीत के हुन्छ? सुतेको मण्डली। कस्तो हुन्छ अरे? उसलाई आएर हटाएर कोट्याएर के गर्नु? अस्ति एउटा ट्रेनमा, एउटा बिहारमा एउटा भिडियो हेरिरहेको थियो, उतापट्टि मान्छेले चाहिँ क्यामेरा लागिरहेको रहेछ, त्यो दिदी चाहिँ सुतिरहेको रहेछ, उसको ब्याग रहेछ, अन्त एउटा चोर आयो, उयो गर्यो होइन। त्यो केटाले आवाज दिनुपर्ने, त्यो खिच्ने मान्छे त उसले चाहिँ मजा आयो भिडियो बनाउनु हुन्छ नि, भाइरल गर्नुको लागि हुन्छ नि उसको है। त्यो आइमी सुतिरहेको छ, उसको ब्याग खोताल्यो, के के छ, फोनहरू के के छ खोतालेर सबै लिएर गएर जब लिएर भाग्नु थाल्यो त्यहाँनिर मात्रै स्वर उचाल्यो उसले। तर त्यो चाहिँ भिडियोमा रेकर्डिङ गरिरहेको छ, उसको सम्पत्तिलाई, प्रेसियस चिजहरूलाई चोरले चोरिरहेको छ, ऊ सुतमा छ, उसको जिउमा भएको ब्यागलाई निकालेर के के छ हेरिरहेको छ, लास्टमा सबै कुरा लिएर गयो। त्यति हामी मण्डली त्यस्तो बन्न सक्दैनौँ। तर प्रभुको वचनले हामीलाई बिउतने बेला, सतर्क हुने बेला, झन् यो दिनहरूमा चाहिँ तपाईँ र मलाई सतर्क हुनुको लागि पवित्र आत्मा परमेश्वर तपाईँलाई बोलाइरहनु भएको छ। अच्छा, अर्को कुरा म के भन्न चाहन्छु तपाईँलाई, एक एकजना व्यक्तिहरू मण्डलीमा चाहिँ परमेश्वरले चुन्नुभएका तपाईँहरू चाहिँ हतियारहरू हुनुहुन्छ। कुनै पनि व्यक्ति यहाँ नहेम्याले के भने एक एकजना फ्यामिलीलाई प्रभुले के गर्नुभयो, नहेम्याले के गर्नुभयो, चलाउनु भयो। तपाईँले प्रेरित 9:15 निकाल्नुहोस् त, प्रेरित 9:15 कसैले पढिदिनुहोस्, जसकोमा बाइबल छ, प्रेरित 9:15।
तर प्रभुले तिनलाई भन्नुभयो,
यति बेला पावल, जब पावल चाहिँ विश्वासीलाई सताउन लागि गइरहेको थियो दमस्कसको बाटोमा, त्यति बेला प्रभु येशू ख्रीष्टको दर्शन पाएर ऊ लडेको हुन्छ। त्यसको बादमा प्रभुले भन्नुभएको कुरा के भन्नुभयो भन्नुहोस् त, जाओ किनकि अन्य जातिहरूको राजाहरू इजरायलका सन्तानका सामुने मेरो नाउँ प्रचार गर्न छानिएका एक पात्र हुन्।
जाऊ, किनकि अन्य जातिहरू, राजाहरू र इस्राएलका सन्तानका सामुन्ने मेरो नाउँ प्रचार गर्न तिनी छानिएका मेरा एक पात्र हुन्।
छानिएका के अरे? एक पात्र हुन्।
पात्र।
इङ्ग्लिसमा कसको बाइबल छ यति बेला? कतिको छ? इङ्ग्लिसमा एउटा वर्ड लेख्छ, तिमी चाहिँ, पावललाई प्रभुले भन्नुहुन्छ, ऊ त विरोधी व्यक्ति थियो, विषय विश्वासी चर्चलाई विरोध गर्न गइरहेको थियो, तर जब उसले प्रभुको दर्शन पाए, प्रभुले भन्नुहुन्छ अब चाहिँ तिमी छानिएका चुनिएको के हो? पात्र हो। के हो? पात्र हो, हतियार हो। इङ्ग्लिसमा भन्छ टुल, तर अर्को वर्ड चाहिँ के लेख्छ? इन्स्ट्रुमेन्ट अरे। तिमी चाहिँ चोजन इन्स्ट्रुमेन्ट, छानिएको पात्र। तपाईँहरू एक एकजना जतिजना हुनुहुन्छ, परमेश्वरले तपाईँहरूलाई प्रभुको कामको लागि चुनिएको पात्र हुनुहुन्छ, इन्स्ट्रुमेन्ट हुनुहुन्छ। बुझ्नु भएन? तपाईँहरूलाई मलाई नै परमेश्वरले उहाँको कामको लागि चलाउन चाहनुहुन्छ। तपाईँहरू को हुनुहुन्छ यहाँनिर? भयङ्कर सबैजना एजुकेटेड, एमबी, पिएचडी, डक्टर भएर आएर यहाँ चर्चमा, इन्क्लुडिङ म पनि प्रभुको सेवा गर्नुको लागि आएको कोही पनि छैन। दिल्लीमा एकजना आमा हुनुहुन्थ्यो अरे, त्यो आमा दार्जिलिङबाट आउनु भएको, एउटा घरमा डस्टिङको काम गर्नुहुन्थ्यो अरे। त्यो आमाले जहिले पनि धनीको घर, गाडी साडी सबै भएको है, दिल्लीको एउटा घरमा काम गर्ने, अब घरमा डस्टिङहरू गर्ने। त्यो आमाले चाहिँ जहिले पनि प्रार्थना गर्दा, प्रभु म त प्रचार गर्न सक्दिनँ, पढालेखा पनि छुइनँ, अनि यो घरको मालिक यति बेसी पैसावालाहरू छ, तर म यो जब डस्टिङ गर्छु, धुलोहरू पुछ्छु ताकमा, भुइँमा, यो जति पनि बेडहरूमा प्रार्थना गर्छु, म यही प्रार्थना गर्छु, मैले धुलो गरेर यो सफा गरेकोले यो घर सफा हुन्छ। तपाईँ यीशुले पनि तपाईँले बगाउनु भएको रगतले यस घरको मान्छेको हृदयलाई र आत्मालाई सफा गर्नु सक्नुहुन्छ। त्यति मात्रै प्रार्थना गर्थ्यो उसले। अनि कति वर्ष काम गर्दै गर्दा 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 एक दिन त साँच्चै नै त्यो घरमा फ्यामिलीमा सबै कुरा छ, पैसा रुपियाँ सबै कुरा छ, तर घरमा अशान्ति थियो। अनि त्यो घरको मालिकले आइकन त्यस आमालाई भन्छ अरे, बहिनी, जे पनि छ उसको नाम भन्नुहुन्छ, तिमी चाहिँ कहिले किन खुसी, जहिले पनि तिम्रो मनमा एउटा उज्यालो देख्छु, हाम्रो घरमा सबै कुरा छ, तिमी एउटा हाम्रो घरमा काम गर्ने हो, तर हाम्रोमा भन्दा पनि खुसी तिम्रोमा छ, तिम्रोमा अलिकति स्यालेरी पाउँछौ, हामी खुसी हुनुपर्ने, तर तिमी उल्टा खुसी छौ, के हो तिमीहरू चाहिँ? अन्त त्यो यति बेला चाहिँ त्यस आमाले मौका पाए अरे, डस्टिङ गर्ने, घरको सफा गर्ने आमाले, होइन म्याडम, हामीले चाहिँ प्रभु यीशुलाई विश्वास गरेका छौँ, प्रभुलाई हामीले प्रार्थना गर्दा हामीले आशिष पाएका छौँ, हामीले अनन्त जीवन पाएका छौँ। एउटा डस्टिङ गर्ने आमालाई पनि प्रभुले उसको प्रार्थना, डस्टिङ गर्दै गर्दामा पनि उसले उसको प्रार्थना प्रभुले सुन्नुभयो। अनि एक दिन उसले घरको त्यो मालिकले, धनी धनादै फ्यामिलीको मालिकलाई उसले आफ्नो टेस्टिमनी सुनाउने मौका पायो। भन्नुको मतलब चाहिँ प्रभुले त्यस आमालाई पनि एउटा इन्स्ट्रुमेन्ट, एउटा औजार बनाउनु भयो, प्रभुको पात्र बनाउनु भयो। तपाईँ र हामी जुन जुन जग्गामा आज काम गर्छौँ नि, चाहे प्याराडाइजमा होस्, चाहे कुनै पनि रेस्टुरेन्टमा होस्, राइस बोलमा होस्, अफिसमा हो, तपाईँ र हामी चाहिँ परमेश्वरको लागि प्रभुको एउटा टेस्टिमनी हो, गवाईहरू हो, बुझ्नु भएन? हतियारहरू हो। दिल्ली हैदराबादमा ठुल्ठुलो हस्पिटल छ। मानिलिनुहोस् तपाईँको अपरेसन गर्नुपर्ने भयो, तपाईँ ठुलो यशोदा हस्पिटलमा जानुभयो भने, होइन, यशोदा भन्ने हस्पिटल छ नि होइन, तपाईँ बाहिर जानुहुन्छ, रिसेप्सनमा जानुहुन्छ, त्यहाँको रिसेप्सनको मान्छेले भन्यो अरे सपोज तपाईँको लागि है, तपाईँ आउनुभएछ ठुलो हस्पिटल, अनि तपाईँलाई यसरी भन्छ अरे मलाई सर्जरी चाहिएको छ, म यस्तो यस्तो भइरहेको छ, सर्जरी गर्नु सक्नुहुन्छ, हतियार सबै हाम्रोमा छ, सबै औजारहरू छ, इन्स्ट्रुमेन्ट सबै छ, तर डक्टर चाहिँ छैन हाम्रोमा, हो डक्टर चाहिँ छैन। अन्तखेरि हतियार चाहिँ सबै छ, काटकुट गर्ने सबै कुराहरू छ, इन्स्ट्रुमेन्ट चाहिँ छ, डक्टर चाहिँ छैन। अन्त कसरी तपाईँले गर्नुहुन्छ? होइन नर्सहरू छ, चौकीदारहरू छ, तपाईँलाई यताउता भइहाल्छ, एडजस्टमेन्ट भइहाल्छ, गराउनुहोस्, पैसा जम्मा गर्नुहोस् भन्यो भने तपाईँ त्यो हस्पिटलमा इलाज गर्नुहुन्छ? जानुहुन्छ? फतराक फतराक भइसक्यो त्यहाँनिर, सर्जरी नगरी हुँदैन, एडजस्टमेन्ट भइहाल्छ, भर्खर आएको नर्स, भर्खर न्युली ट्रेन नर्सहरू छ, भइहाल्छ, अब भित्र पस्नुहोस् भनेर त पस्छ भने, तर डरले अर्को हस्पिटलमा जाने हो कि होइन? इन्स्ट्रुमेन्ट पनि छ, सबै कुरा छ, तर त्यो इन्स्ट्रुमेन्टलाई चलाउने को छैन? एक्सपर्ट छैन। जुन चाहिँ डक्टरहरू चाहिँ त्यो कैँची कसरी चलाउनु पर्ने, त्यो छुरी कसरी चलाउनु पर्ने, तपाईँले सिएमसी भेलोर सुन्नु भएको होइन? हस्पिटल भेलोर सुन्नु भएको छ सबैजना होइन? सुरु सुरुमा त्यहाँको कथा कस्तो छ, मिसनरिजहरू आयो अरे अमेरिकाबाट, त्यहाँको मिसनले सुरु गरेको हस्पिटल हो त्यो। जब सुरुमा आजभन्दा 100-150 वर्ष अगाडि आयो, त्यति बेला सानो एउटा छाप्रो जस्तोमा क्लिनिक थियो त्यहाँनिर, सानो क्लिनिक डिस्पेन्सरी थियो, मान्छेहरू आउन थाल्यो। अनि धेरैचोटि उनीहरू आउँदाखेरि बिमारीहरू, खुट्टा भाँचेकोहरू, टाउको भाँचेकोहरू, लडेको, रुखबाट काट्दाखेरि विभिन्न किसिम। त्यति बेलाको त्यो आन्टीहरूले, मिसनरी नर्सहरूले कसरी गर्नु त्यहाँनिर? अनि धेरैचोटि चाहिँ पुरा हतियारहरू पनि थिएन अरे। अनि कोही बेला त किचनको छुरीहरू, किचनमा जाने कैँचीहरू पनि ल्याएर उनीहरूलाई चलाउनु, किन इमर्जेन्सीमा छैन, अब मान्छे ल्याइरहेको छ, एउटा ल्यायो फेरि अर्को ल्याउँदैछ है, कतिजना लडाइँ परेको झगडा परेको ल्याउँदैछ। त्यति बेला त्यो सानो सानो किचनको छुरीहरू पनि त्यसलाई काम लाग्यो। त्यति बेलाको इतिहासमा त्यहाँनिर भन्छ सिएमसी भेलोरको इन्स्ट्रुमेन्ट त छ, तर चलाउने व्यक्ति नै छैन। मान्छेहरू त छ, तर हामी त्यो स्वामी डक्टरको हातमा हामी अर्पणै गरेको छैनौँ। हतियार त छ, तर त्यसमा के भएको छ? खिया परेको छ। हो कि भन्नुहोस् त, बोधे भएको छ, काम लाग्दैन। खुकुरी त दामी छ, बाम्बुक पनि छ, सबै कुरा छ। अस्ति भर्खर मलाई चाहिँ मैले सिलगढीमा जाँदाखेरि एकजना भाइ रहेछ, पास्टर भाइ, ऊ चाहिँ नेपाल जाँदो रहेछ झापामा। त्यहाँ चाहिँ एउटा पास्टर रहेछ, तर खुकुरी बनाउँदो रहेछ। उसले खुकुरी चाहिँ कस्तो डिजाइनहरू, सानो सानो गर्दा हालेको क्रुसहरूको डिजाइनहरू भएको हुन्छ नि बाहिरतिर चाहिँ, दामी दामी। भरे मैले त अन्त अस्ति जाँदाखेरि मलाई पनि एउटा पठाइदिउ न, कोहीलाई गिफ्ट दिनु भने त चारवटा खुकुरी पठाइदिएछ, बाहिरपट्टि पित्तलले क्रुसहरू बनाएको। ऊ चाहिँ क्रिस्चियन रहेछ खुकुरी बनाउने चाहिँ सबै। अन्त ऊ चाहिँ गिफ्ट दिने खालके खुकुरी हुन्छ नि त, दामी लाग्ने खालके, राम्रो खालके, हेर्दैखेरि त चलाउ चलाउ काटु काटु हुने खालके, मतलब होइन, मतलब उयो रुखहरू काट्ने, के के हाँगाहरू काट्ने।
कति मजाको धारिलो। तपाईँ र हामी परमेश्वरको हातमा कस्तो खालको हतियार हुन्छौँ? यदि त्यो डक्टरलाई, प्रभुलाई तपाईँ र हामीले अर्पण गर्यो भने आज परमेश्वरले इन्स्ट्रुमेन्ट तयार गर्दै हुनुहुन्छ। हामी चाहिँ प्रभुको हातमा काम लाग्ने हतियार बन्नको लागि हामी प्रभुलाई, अङ्ग्रेजीमा एउटा गीत छ, के गीत छ भने बडो मजाको गीत छ क्या त, मेक मी एन इन्स्ट्रुमेन्ट। प्रभु मलाई एउटा हतियार बनाउनुहोस्, एन इन्स्ट्रुमेन्ट अफ वर्सिप, आराधनाको के बन्नुहोस् अरे, मलाई हतियार बन्नुहोस्। इन्स्ट्रुमेन्ट अफ सर्भिस, तपाईँको सेवाको मलाई हतियार बनाउनुहोस्। एउटा मजाको गीत छ, Lord make me an instrument, an instrument of worship. आराधनाको मलाई हतियार बनाउनुहोस्, तपाईँको सेवाको हतियार बनाउनुहोस्। परमेश्वरले यो व्यक्तिलाई, नेहेमियालाई त्यो क्यापमा धाँधोमा उभिनु। यदि नेहेमियाले भनेको होइन प्रभु म जाँदिनँ यरूशलेममा, म त खुसी छु यहाँनिर महलमा, वाइन पिलाउँछु, बेला बेलामा अलिकति आफू पनि चाखिहाल्छु, I am happy, म किन त्यत्रो 5-8 दिनको बाटो मरुभूमिमा हिँडेर घोडामा जानु परेर यरूशलेम होस् न, मेरो गाउँको मान्छेहरू दार्जिलिङ चलिरहोस्, नेपाल चलिरहोस्, कालिम्पोङ चलिरहोस्, म त हैदराबादमा खुसी छु नि। म I've got a job, मेरोमा काम छ, फ्यामिली छ, सुन्दर वाइफ छ, जनानी छ, म ह्याप्पी छु, किन म सुर्ताउनु भनेको भए यरूशलेमको पर्खाल बनिने थिएन। धेरैचोटि तपाईँ र हाम्रो रेस्पोन्स त्यो घरमा यस्तो भइरहेको छ, तपाईँ र हामी पुगेनौँ भने त्यो घर सायद नासिन सक्छ। यदि तपाईँ र हामीले प्रत्युत्तर दिएनौँ भने परमेश्वरले जहाँ जहाँ खाँचो हुन्छ, जुन जुन कामको लागि, परिवारको लागि तपाईँलाई बनाउन चाहनुहुन्छ, हामी त्यो हतियार बन्न पर्छ मण्डलीभित्र। अनि मण्डली चाहिँ त्यो जग्गा हो जहाँ प्रभुले के गर्नुहुन्छ, तिखार्नुहुन्छ। के गर्नुहुन्छ? साथैले गर्दा हामीलाई सङ्गति चाहिन्छ। हिब्रू 10:25 भन्छ, सङ्गतिमा आउन विलम्ब नगर, अल्छी नगर, तिमीहरू आऊ। जति हामी सङ्गतिमा गयौँ त्यति हामी धारिलो हुन्छ। परमेश्वरले तपाईँ र मलाई, परमेश्वरले तपाईँ र परमेश्वरले खासमा चाह्यो भने नि तपाईँ र मेरो जरुरत पर्दैन। याद गर्नुहोस् है, तपाईँ र मेरो जरुरत बिना पनि प्रभुले सबै कुरा काम गर्न सक्नुहुन्छ। सक्नु सक्नुहुँदैन? गर्नु सक्नुहुन्छ। डक्टर परमेश्वरले जब मोसालाई बोलाउनु भयो, प्रभुले इजरायलीलाई त्यसै पनि गर्न सक्नुहुन्थ्यो, तर मोसालाई प्रभुले बोलाउनु भएन, चलाउनु भयो। मोसा कस्तो खालको व्यक्ति थियो भन्नुहोस् त? कस्तो खालको क्वालिफाइड थियो? मोसाले जब बोलाउँदा के भने, प्रभु म बकबके छु। कस्तो छु म? बकबके। म बोल्नु अङ्ग्रेजीमा स्ट्यामर भन्छ होइन, स्ट्यामरिङ भन्छ होइन भाइ, स्ट्यामर, बकबके भनेपछि म बोल्नु पनि सक्दिनँ। अनि परमेश्वर भन्नुभयो म तँलाई नै चलाउँछु, तेरो हातमा के छ भन्दा मोसाले के भने, मेरो हातमा के छ? बन्दुक छ भने के भन्नुभयो? खुकुरी। के भन्नुभयो? लाठी मात्रै छ। के लाठी? ऊ त मिश्र देशबाट भागेर आएको थियो, अनि उसले आफ्नो लाठी परमेश्वरलाई चढायो। त्यही लाठीले परमेश्वरले गइकन त्यही लाठीद्वारा समुद्रलाई दुई भाग गराउनु भयो। त्यही लाठीले नील नदीमा के भयो? रगत परिवर्तन भयो। त्यही लाठीद्वारा भुइँमा फ्याँक्दा सर्पमा परिवर्तन भयो। जे मोसाकोमा थियो परमेश्वरको अगाडि मोसाले अर्पण गरे। तपाईँहरूमा नभएको कुरा प्रभुले कहिले पनि हामीलाई माग्नु हुँदैन। नयाँ नियममा जब हामी हेर्छौँ, सानो केटाकोमा 5वटा रोटी र 2टा माछा थियो, लन्च उसको। 5000 भोकै बसिरहेको थियो, 5000 होइन 17जना, 5000 त पुरुषहरू मात्रै थियो, अरू थुप्रै मान्छे थियो। यो सानो केटाले आफ्नो लन्च प्रभुलाई दिए। हो कि होइन भन्नुहोस् त? 5वटा रोटी र 2टा माछा। प्रभुले त्यसैबाट प्रभुले अर्पण गर्नुभयो। प्रभुको निम्ति प्रभुको हातमा तपाईँ एउटा काम लाग्दो हतियार बन्न चाहनुहुन्छ भने आज तपाईँको हातमा प्रभुलाई दिने के छ? भाइ अश्विन आइकिन, दार्जिलिङबाट आइकिन, उहाँकोमा के थियो दिनुपर्ने? उहाँले वर्सिप लिड गर्न सक्नुहुन्छ, उहाँले भन्नुभयो। नभए सन्डेको दिन बाहिर जान सक्नुहुन्थ्यो भाइ। तपाईँहरू कतिजना हामीहरू छौँ प्रभुको निम्ति मण्डलीमा तपाईँ के गर्न सक्न चाहनुहुन्छ? कतिजना भन्न चाहनुहुन्छ होला मेरोमा त केही पनि छैन, म कमाउँछु, प्रभुको राज्यको लागि दिन चाहन्छु मण्डलीमा, प्रभुको मिसनमा। कतिजना भन्नु चाहनुहुन्छ म प्रार्थना गर्छु, म बेसी प्रचार गर्न सक्दिनँ, प्रार्थना गर्ने व्यक्तिहरू हामीलाई चाहिन्छ। कतिजना म केही गर्न सक्दिनँ तर मेरो बर्नबासको मिनिस्ट्री, बर्नबासको भनेको चाहिँ उत्साह दिनेहरूलाई, अरूलाई के गर्ने, होइन बहिनी गर्न सक्छौ, होइन भाइ गर्न सक्छौ, दुई शब्द बोलिदियो भने पनि त्यो व्यक्ति के हुन्छ, 5 वाटको बल्बदेखि लिएर ऊ माथि उज्यालो गर्छ, त 20 वाटको वर्डसम्म बोलिहाल्छ उज्यालो। कोही कोही बेला के गर्नु पर्दैन, पछाडिबाट ठ्याक्क भाइ राम्रो गर्नुहुँदैछ अझै गर है भन्नुपर्छ, दुई शब्द मात्रै भन्नुपर्छ। तपाईँ र हामी कस्तो खालको हतियार छौँ आज?
जब हामी त्यो डक्टर प्रभुको हातमा हामी आफैलाई त्यो इन्स्ट्रुमेन्ट अनि अर्पण गर्छौँ, त्यो परमेश्वरले हामीलाई महान प्रकारले चलाउन सक्नुहुन्छ। हामी कुन चाहिँ गीत गाउँछौँ? तोडफोड गरी जोड्नुहोस् फेरि, ख्रिस्ट स्वयं जिउनुहोस्, सृष्टि अघिको इच्छा। अर्को गीत पनि छ, के अरे, म छु मैलो कटकटेको सरङ्ग मलाई धुनुहोस्, तपाईँको इच्छा अनुसारको भाँडो मलाई बनाउनु, भेसल बनाउनुहोस्, मलाई इन्स्ट्रुमेन्ट बनाउनुहोस् भनेर हामी गीत पनि गाउँछौँ। अनि आज परमेश्वरले हाम्रो भाइलाई अनि अगुवाहरूलाई यहाँनिर ल्याइकन प्रभुको कामको लागि तयार पार्नुभयो। उहाँले भन्नुभयो हामी तयार छौँ, मलाई हतियार बनाउनुहोस्, चलाउनुहोस् भनिकन। यो काममा मण्डलीको जिम्मेवारी के हो? उहाँको निम्ति प्रार्थना गरिदिनु। अनि उहाँहरूले के गर्नुहुन्छ तपाईँहरूलाई, मण्डलीलाई? उहाँले तपाईँहरूलाई प्रार्थना गरिदिनुहुन्छ, उत्साहित गर्नुहुन्छ, वचन खुवाउनुहुन्छ, अगुवाई गर्नुहुन्छ मण्डलीको लागि। अनि उहाँले समर्पित बनिकन मण्डलीलाई अगुवाई गर्ने काम गर्नुहुन्छ। अनि एउटा पद म तपाईँहरूको अगाडि पढ्नुको लागि म अगाडि तपाईँलाई बिन्ती गर्नु पर्यो। यशैयाको पुस्तक 6 अध्याय त्यसको 8 पद कसैले खोलिदिनुहोस् त। यशैयाको पुस्तक 6 अध्याय त्यसको 8 पद।
तब मैले परमप्रभुको यो आवाज सुने,
यो आवाज सुने, कस्तो आवाज सुने अरे? परमेश्वर बोल्नुहुन्छ। अनि प्रभुबाट मैले यो आवाज सुने, म कसलाई पठाउँ?
म कसलाई पठाऊँ
प्रभुले सोध्दै हुनुहुन्छ, हाम्रा निम्ति को जाने?
र हाम्रा निम्ति को जाने?
हाम्रो सेवकाई, हाम्रो कामको लागि को जाने?
अनि मैले भने, म हाजिर छु।
मैले भने म हाजिर छु। एकछिन त्यहाँ रोकिदिनुहोस् है। यो आवाज सुन्ने व्यक्ति यशैयाले परमेश्वरलाई के रेस्पोन्स दिँदैछ? मैले भने म के छु? म हाजिर छु। कति राम्रो उत्तर, कति राम्रो रेस्पोन्स प्रभुको निम्ति उनले गर्दै हुनुहुन्छ। मलाई पठाउनुहोस्, म जानका लागि तयार छु। मेरो श्रीमतीको दिदी अहिले जयपुरमा हुनुहुन्छ, प्रभुको सेवामा हुनुहुन्छ। उहाँलाई यङ उमेरमा, मलाई साह्रो मनपर्छ, यङ उमेरमा उहाँको टेस्टिमनी बहुत राम्रो छ। जब उहाँलाई प्रभुले बोलाउनु भयो, उहाँले प्रभुलाई भन्नुभयो, नो thank you lord. है, उहाँलाई सिक्किममा प्रभुले बोलाउनु भयो क्याम्पस क्रुसेडमा जोइन गर्नको लागि। तर उहाँको इच्छा अर्कै थियो। उहाँले के गर्नुभयो? होइन प्रभु, म तपाईँको सेवा गर्छु, तर अहिले चाहिँ म अलिक पैसा कमाउन चाहन्छु, मलाई विदेश जानु पुरा इच्छा लाग्छ। अनि उहाँको प्रभुको बुलाहटलाई चाहिँ उहाँले के गर्नुभयो? साइड लगाएर विदेशतिर जानुभयो। उहाँको इच्छामा चाहिँ राम्रो इच्छा, पैसा कमाउनु राम्रो इच्छा होइन नि। तपाईँ र हामी हैदराबाद कतिजना कमाउनुको लागि आएका छौँ, काम गर्छौँ रात दिन कमाउनुको लागि। तर प्रभुको बुलाहट क्लियर थियो यङ उमेरमा है। प्रभुको दास डाक्टर एडवर्ड नोगोङ भन्ने हुनुहुन्थ्यो सिलगढीमा है, बित्नु भयो हालैमा। उहाँद्वारा प्रभु बोल्नु भएको थियो। उहाँ एकदम जवान, कलेज पढ्दै गरेको। उहाँले प्रभुलाई भन्नु, होइन मेरो इच्छा चाहिँ यो छ आमा बाउलाई भनेर उहाँ विदेश जानुभयो। विदेश पुग्नुभयो, धरतीमा पनि टेक्नुभयो, तर उहाँ त्यो धरतीबाट एयरपोर्टबाट बाहिर निस्किने मौकै पाउनुभयो। उहाँले त्यत्तिकै 3 दिन डिटेन गरेर राख्यो, किनभने उहाँलाई प्रभुको बुलाहट थियो, मेरो निम्ति को जाने, मैले बोलाउँदैछु, मेरो सेवकाईको लागि क्लियर स्पष्ट दर्शन, प्रभुको आवाज उहाँलाई भन्नुभएको थियो। तर उहाँले के गर्नुभयो? योना जस्तो भागेर जानुभयो। जब प्रभुले तपाईँलाई मलाई बोलाउन चाहनुहुन्छ कुनै कामको लागि, मण्डलीमा, सेवकाईमा, तपाईँलाई हामीले प्रभुलाई कस्तो उत्तर दिन्छ? जति नै हामी भागेर गए तापनि, मैले 17 वर्षको उमेरमा प्रभुलाई भने, प्रभु म तयार छु। आमा बाउ क्रिस्चियन थिएन, कोही थिएन, भर्खर जवान 17 वर्षको उमेरमा भन्नुहोस् त, हो कि भन्नुहोस् त, धेरैजना 17 वर्षमा अलपत्र हुन्छ। 17मा के हुन्छ? अलपत्रै हुन्छ, सम्हाली नसक्नु खालको हुन्छ। तर प्रभुलाई धन्यवाद होस्, मैले प्रभुलाई यस भने। फर्स्ट टाइम ट्रेन चढेँ एनजिपीबाट, फर्स्ट टाइम दिल्लीमा आएँ, फर्स्ट टाइम सहरमा, ठुलो सहर गएको थिइनँ। 1987 को कुरा गर्दैछु, तपाईँ कतिजना सानसानै हुनुहुन्थ्यो होला त्यसलासम्म। 1987 को कुरा, 37 वर्ष अगाडि कुरा। प्रभुलाई मैले भने, प्रभु म तयार छु तपाईँको कामको लागि। केही थाहा थिएन, कोसँग बस्नु, के गर्नु, कहाँ बस्नु, कहाँ काम गर्नु, कसले खानु दिन्छ, कसले बस्नु किराइदिन्छ, त्यो विश्वास चाहिँ थियो। यशैया 6:8 मैले यति चाहिँ भने, प्रभु म तपाईँको लागि तयार छु। तर बाइबलमा लेखेको छ, जसले हामीलाई बोलाउनुहुन्छ उहाँ परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। भाइ क्षितिज, एल्डर बाउहरू, तपाईँलाई प्रभुले बोलाउनु भएको प्रभुको बुलाहट हो भने तपाईँलाई दुःख कष्ट भनाइ आउँछ थुप्रै, भविष्यमा सनबलतहरू आउँछ, ए गर्नु सक्नु हुँदैन, यो पर्खाल बनिँदैन, यो काम हुँदैन, यो मण्डली हुँदैन, यो तपाईँले गर्न सक्नुहुन्न भन्ने ढुङ्गा हान्ने व्यक्तिहरू थुप्रै आउँछ। अनि मलाई मेरो जब 2009मा पास्टर अर्डिनेसन भयो, मलाई एकजना बिसपले आइकन रलीले भन्नुभयो, भाइ सतीश, लखनऊबाट हुनुहुन्थ्यो, भाइ सतीश, याद गर, जब तिमी प्रभुको काममा अगाडि बढ्छौ, तिमीले ढुङ्गा हान्यो भने एउटा मात्रै ढुङ्गा हान्छौ, तर कङ्ग्रिगेसनले ढुङ्गा हान्यो भने चाहिँ कतिवटा आउँछ अरे? बुरबुर्ती आउँछ। कसो आउँछ अरे? बुरबुर्ती आउँछ। चल्दा टाउकोमा यहाँ टुटुल्का यहाँ त्यहाँ थुप्रै बाधा बिन्दा आउँछ। तर त्यति बेला चाहिँ तिमी के र प्रभुमा अडिग भएर बस्छ, निडर भएर बस्छ। यो बुलहाट प्रभुबाट हो। भाइ उत्तमले कति ढुङ्गा खाइसक्यो होला, तपाईँले सोध्न सक्नुहुन्छ उहाँलाई, सेवकाईमा सजिलो थियो। तपाईँ हामी स्थिर बस्छौँ, यो बुलहाटमा विश्वास योग्य हुनुहोस्। अनि के भनेको छ यशैयाले? के भने, प्रभु म हाजिर छु, मलाई के गर्नुहोस्, मलाई अब पठाउनुहोस्।
पठाउनुहोस्।
तपाईँ र हाम्रो उत्तर के हो? त्यो धाँधोमा उभिनुको लागि त्यो जुन चाहिँ ग्याप छ, ग्यापमा के गर्छौँ? प्रभुलाई नपाएको व्यक्तिहरूलाई, दुखितलाई, कष्टलाई, टुटेकोहरूलाई, औ भाइ तपाईँले हात दिएको व्यक्ति पाउनुहुन्छ होइन, डुब्दै गरेको व्यक्तिहरूलाई। अस्ति मैले एउटा उयो हेरिरहेको थिएँ, एउटा डुब्दै गरेको कुकुरलाई कलेजको केटाहरू आइकन, केटाकेटी 9 जना आइकन तल बगाइरहेको छ, सबैले हात पकडे। बिचरा त्यो एउटा पशुलाई धरी उनीहरूले, बाहिर विदेशको, यहाँको होइन, उनीहरूले हात त्यसो गरेर एउटा नालामा तलबाट गएर कतिजना उनीहरू खसे त्यो पानीमा, फेरि गए 4-5 पल्टको कोसिसमा उनीहरूले त्यो सानो बढी स्विट कुकुरलाई उनीहरूले बचाए। एउटा कुकुरलाई धरी मान्छेले त्यसरी हातेमालो गर्छ, धाँधोमा उभिन्छ भने हामी त मर्दै गरेको आत्मालाई, व्यक्तिलाई प्रभुमा ल्याउनु पर्छ। यो सेवकाई आज तपाईँले मेरो लागि। अनि तपाईँलाई अन्तमा म यही भनेर क्लोज गर्न गइरहेको छु, अन्तमा मेरो समय पनि गइरहेको छ। तपाईँ र हामी चाहिँ परमेश्वरको हातमा प्रभुले चलाउने लायकको इन्स्ट्रुमेन्ट, औजार, हतियार बन्नको लागि आज त्यो स्वर्गीयको परमेश्वर सबैभन्दा ठुलो वैद्य प्रभुको हातमा दिन तयार छ कि छैन? जब हामी उहाँको हातमा पर्छौँ, बाइबलमा लेखेको छ परमेश्वरको हातमा पर्नु चाहिँ बडो डरलाग्दो कुरा हो, सिरियस कुरा हो। तपाईँ र हामी जब हामी क्रिस्चियन हुन्छ, चर्चमा आउँछ नि, त्यसो हल्का क्याजुअल नलिनुहोस्। म चाहिँ प्रभुका छोराछोरी हो, मेरो एउटा पर्पोज छ, मेरो उद्देश्य छ, प्रभुले मलाई चलाउन चाहनुहुन्छ। कुनै पनि व्यक्तिलाई प्रभुले चलाउन चाहनुहुन्छ। हामी कोही पनि प्रभुको भवनमा, प्रभुको मण्डलीमा युजलेसहरू छैनौँ, काम नलाग्ने छैनौँ। किचनमा तपाईँ हतियार जानुभयो भने कोही काँटा छ, कोही कम्ची छ, कोही छिल्ने छ, किसिम किसिमको 30-40 किसिमको उयो हुन्छ हुँदैन, कोही बामपोक छ, हतियार छ, एभ्री कुराको के छ, युज छ, कोही पनि छैन। आ होस् यो कुकुरी फ्याँकिदिन्छु आज, छिमेकीको बगानमा फ्याँक्नुहुन्न तपाईँ, यो छुरी भन्नुहुन्न। एक एकवटा पुरानो त्यो खिया परेकोलाई पनि तपाईँले चलाउन चाहनुहुन्छ। प्रभुको राज्यमा तपाईँ हामी कतै आज खिया त परेको छैनौँ, बोधे त भएको छैनौँ। हतियार त हतियारै हो, हेर्दाखेरि काँटा नै देख्छ, कोदालो देख्छ, खुकुरी देख्छ, बाम्पोक देख्छ, तर काम नलाग्ने भएको छ भने आज प्रभुलाई भन्नु, प्रभु तपाईँ यो मण्डलीमा मलाई किन ल्याउनु भएको छ? यो हतियारलाई प्रभुले चलाउन चाहनुहुन्छ, उध्याउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ। तोडफोड गरी जोड्नुहोस् फेरि। प्रभु मलाई ख्रिस्ट स्वयं अब मलाई जिउनुहोस्, यो मण्डलीमा मलाई के गर्न चाहनुहुन्छ, मलाई चलाउनुहोस्। प्रभुसँग भन्नुहोस्। प्रभुले तपाईँलाई मलाई उहाँको मिसनको लागि, कामको लागि चाहिने व्यक्ति बनाउन चाहनुहुन्छ। अस्ति भर्खर म सेप्टेम्बरमा कोरिया देशमा थिएँ, 9 दिनसम्म एउटा कन्फरेन्स थियो। अनि त्यहाँनिर एक बेलुका चाहिँ उहाँको कोरियन चर्चले आइकन कोरियाको इतिहासलाई बताउनु भयो, कसरी चाहिँ हामी माटोदेखि धुलो पिठो थियौँ, हाम्रो देश भग्नावशेष थियो। अहिले हामी सामसङ, हुन्डाई ठुल्ठुलो कुराहरू गर्छौँ है, सबैको हातमा फोन हुन्छ, तपाईँले हामीलाई कोरिया देश बिल्डिङहरू देख्नुहुन्छ, तर हामी कहाँनिर थियौँ, हाम्रो इतिहास कसरी हामीलाई नाश भइरहेको थियो, धुलोदेखि कसरी ल्याउनु भयो। अनि उहाँले एउटा कुरा मलाई भनेको छ, साह्रो मजा आयो। अब चाहिँ हामी कोरिया देश चाहिँ ब्राजिल र अमेरिकासँग कम्पिटिसनमा छौँ। के कम्पिटिसनमा छौँ? सबसे बेसी मिसनरी पठाउने। एकपल्ट अमेरिका थियो, अहिले ब्राजिल भएको छ। अब ब्राजिललाई पनि कोरिया देशले सबसे बेसी, अमेरिकाले 30,000 मिसनरी संसारभरि पठायो। अब ब्राजिल जित्नु जित्नु आँटेको छ। तिनवटा देशमा टक्कर भइरहेको छ। के गर्ने? सबैभन्दा जवान जवानीहरूलाई प्रभुको राज्यको लागि पठाउने। म तयार छु भनेर पठाउने। म एक दिन हैदराबादको अल्फा ओमेगा चर्चमा देख्न चाहन्छु, दाजु हामीले यो पालि फर्स्ट मिसनरी अन्डमान निकोबारमा पठायौँ, त्यो दिन पनि आओस् न, आमेन भन्नुहोस् न। फर्स्ट मिसनरी अब चाहिँ लन्डनमा पठायो। बाहिरको मान्छेले भन्दैछ एकपल्ट भन्दा हामी आयौँ, अब त स्कटल्यान्डमा हामीलाई पठाउँ, हामी नै बर्बाद भइरहेको छ। अनि नेपालीमा भन्छ नपत्याउँदो खोलाले ए 30-40 जना त छ अल्फा ओमेगा चर्च भनेर। र तपाईँले भन्नुहोस्, हामी चाहिँ बिगिनिङ एन्ड the and हो। के हो?
बिगिनिङ अनि बिगिनिङ त गरे गरे एन्ड पनि हामी गर्छौँ, पठाउनु सुरु गर्छौँ, हामी काम गर्छौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ, आफूलाई अर्पण गर्नेछौँ। प्रभु, म त्यो हतियार बन्न चाहन्छु, त्यो डक्टरको हातमा त्यो इन्स्ट्रुमेन्ट बन्न चाहन्छु। जब त्यो डक्टरले त्यो इन्स्ट्रुमेन्टलाई पक्रिन्छ, उसले चाहिँ कतिजनाको लाइफलाई बनाउनेछ, कतिजनालाई जीवन दिनेछ, कतिजनाको जीवनलाई चाहिँ मर्दै गरेको व्यक्तिहरूलाई चाहिँ त्यो इन्स्ट्रुमेन्टले चाहिँ, त्यो औजारले, टुलले चाहिँ नयाँ जीवन पाउनेछ। एउटा डक्टरले जब त्यो अपरेसन गर्छ, त्यो व्यक्तिलाई भन्छ, अब तिमी ठिक हुनेछौ, तिमी राम्रो हुनेछौ, तिम्रो जति पनि भित्र शरीरमा कमजोरहरू थियो सबै हामीले निकालेर फ्याँकेको थियो, काम नलाग्ने चिजहरू, ट्युमरहरू, क्यान्सरहरू फ्याँक्यौँ। जब हामी प्रभुको हातमा आउँछौँ, प्रभुले तपाईँलाई मलाई पनि पखाल्नुहुन्छ, धुनुहुन्छ, तोड्नुहुन्छ, फोड्नुहुन्छ, फुस्रो माटोलाई प्रभुले फेरि पनि मोल्ड गर्नुहुन्छ अनि प्रभुको राज्यको लागि प्रभु काम चलाउनुहुन्छ। जीवित परमेश्वर पिता, हामी सिद्ध छैनौँ, हामी कमजोर छौँ, हामी धेरैचोटि लडी पठाएका छौँ, हाम्रो जीवनमा थुप्रै त्रुटिहरू छ, हामीले मनले, वचनले, कर्मले धेरै पापहरू गरेका छौँ। तर आज कलवरीको क्रुसको फेदि आउँछौँ, कलवरीको क्रुसको छेउमा आउँछौँ। तपाईँले बगाउनु भएको त्यो शक्तिशाली गलगथामा बगाउनु भएको, क्रुसमा बगाउनु भएको लहुतिर आफ्नो हातहरू विश्वास गरेर उचाल्दछौँ। हामी तपाईँलाई छुन चाहन्छौँ प्रभु, हामी तपाईँको हातलाई पक्रिन चाहन्छौँ प्रभु। हामी धेरैचोटि चिप्लेर गएका छौँ प्रभु, तपाईँको जीवन पाउँदा पाउँदै, तपाईँको मण्डलीमा बस्दा बस्दै पनि प्रभु सायद हामी काम नलाग्ने हतियार बन्यो होला। संसारले हामीलाई, संसारको ख्यालले हामीलाई भर्यो होला, हामीलाई प्रभुको काम गर्नदेखि नै हामीलाई बाधा दियो होला प्रभु। हामी रोकिएका छौँ, हाम्रोमा धेरै पोटेन्सियल छ, हाम्रोमा धेरै खुबीहरू छ, त्यो खुबी हामीले गुमायौँ होला। तर आज हामी यीशु प्रभुको लहुले फेरि पनि चहकिलो बन्न चाहन्छौँ, फेरि पनि चम्कन चाहन्छौँ, फेरि पनि ती धारहरू वापस पाउन चाहन्छौँ, फेरि पनि हामी प्रभु त्यो योग्यताहरू, प्रतिभाहरूले भरिन चाहन्छौँ। पवित्र आत्माको शक्तिले प्रभु यस मण्डलीमा भएका प्रत्येक व्यक्तिलाई प्रभु तपाईँले आज नयाँ प्रकारले चलाउन चाहनुहुन्छ। हाम्रा कमजोरीहरूबाट तपाईँले हामीलाई छुटकारा दिन चाहनुहुन्छ। हामीले गर्न सक्दैनौँ भन्ने आत्माहरूबाट म गर्न सक्छु भन्नेमा तपाईँले बनाउँदै हुनुहुन्छ प्रभुजी। म यस्तो थिएँ होइन, तर अब म यस्तो बन्न गइरहेको छु। अब मान्छेले मलाई प्रभु त्यो औँल्याउने औँलाहरू चाहिँ अब ती सबै कुराहरू मबाट हटेर दूर भइजाँदैछ। अब मलाई चाहिँ परमेश्वरको हातले मलाई पक्रिँदो हुनुहुन्छ। अब प्रभुको मिसनको लागि चाहिँ म यहाँ तयार छु। I am available, म जानको लागि तयार छु। प्रभु मलाई पठाउनुहोस्। प्रभु आज यस मण्डलीमा तपाईँले अझै नयाँ तपाईँको प्रभु योग्यताले र आत्माले भरेका व्यक्तिलाई तयार गर्दै हुनुहुन्छ। अनि हामी खुसी छौँ, आनन्दित छौँ। अब केही क्षणको बादमा यस मण्डलीमा प्रभु फेरि पनि त्यो अभिषेकको सेवा हुनेछ। प्रभु पवित्र आत्मा तपाईँको सामर्थ्य शक्तिले भरेर चलाउनुहोस्, आशिष दिनुहोस्। अनि यस मण्डलीमा अझै धेरै जवान भाइ बहिनीहरू एक दिन मिसनको लागि प्रभु मलाई send me, I am ready, I am available, म तयार छु भन्ने व्यक्तिहरू आउन सकेको होस्। प्रभुजी तपाईँको आत्माले भर्नुहोस्। धन्यवाद छ। नेहेमिया जस्तो यस धाँधोमा उभिने व्यक्ति बाधाहरूको बिचमा पनि तपाईँले दिनुभएको कामलाई निर्माण, पर्खाल निर्माण गर्ने काम, जीवनलाई बनाउने काम, प्रभुलाई भत्केको कुरालाई सम्हाल्ने काम गरि नै रह्यो, गरि नै रह्यो, अनि अन्तमा उसले सफल पायो। पिता प्रभु प्रत्येक व्यक्तिले साथ दिए। आज यस मण्डलीमा त्यस्तै भएको होस्। जब अगुवाले कुनै काम गर्छ तपाईँको लागि, हरेक व्यक्तिहरू आइकन हरेक त्यो प्रभु तोडिएका कामलाई जोड्ने अनि प्रभुको मार्गमा प्रभुको राज्यको लागि ठुल्ठुला काम गर्ने यस सानो मण्डलीबाट तपाईँले काम गर्नुहोस् प्रभुजी। यस मण्डली आत्मामा, सङ्ख्यामा, आर्थिक रूपमा, आत्मिक आत्मा जित्ने काममा हर क्षेत्रमा बढ्दै गएको होस्। पवित्र आत्मा तपाईँको सामर्थ्य र शक्तिले भरेर चलाउनुहोस्, आफ्नो महिमाको काम गर्नुहोस्। येशू प्रभुको नाममा यस प्रार्थना माग्छौँ, आमेन। जय मसीह सबैलाई।